त्यो जिम्मेवारी लिएर पुरा गर्नको निमित्त के के गर्नुपर्ने, सहयोग गर्नुपर्छ भने म पनि आफ्नो भाग सहयोग गरौँला,
बाहिर बसेर सहयोग गरिन्छ होइन।
तर पुरा चाहिँ होस्, पुरा चाहिँ गर्नुपर्छ। कुखुराले बिस्कुन छरेको मुद्दाले होइन, यहाँको नागरिक गरिबदेखि लिएर राष्ट्रसम्म उद्धार हुने किसिमले गरिकन निर्णय होस् र काम बनोस्।
तपाईँहरू कुरा हेर्नुहोस्, अब तिलक पनि नभए जनबहादुर नबस्ने, हामी जस्तो हामी जस्तो मफुलले न त लेख पढिन्छ न माथि गएर बोल्नु जान्छ, त्यो मान्छे बसेर केले काम गर्छ?
म त बस्छु, मेरो त घर मान्छे छैन अहिले।
हामीले त के भनेको छ भने
यस्तो दाइ, हजुरले अझ
सरहरूलाई मैले के भने सोचेको थिएँ नि, हिजो पहिलो सुरुदेखि के सोचेको छ भने हामीले पनि दुःख त पाउनु पर्ला हो भन्ने मेरो आँटमा थियो त। तर हामीले पनि दुःख त पछि केही गरी नगरे त उहाँहरूले त दिलाउँदैन भन्ने खालको पनि सोचेको थियो। तर त्यही नै भयो। सरहरूले मैले त केही न केही निष्कर्षका टुङ्गोमा ल्याउँछ होला, पुऱ्याउँछ होला भनेको थियो। भन्दाखेरि अन्तिममा गएर सरहरूले हामीलाई नि जिम्मा मात्रै दिए जस्तो लाग्यो मलाई।
यस्तो अझ मैले बुझाउन सकिनँ कि हजुर हामीले बुझ्न सकेनौँ है। हामी एक्लै, जस्तो अघि मैले भने नि, तपाईँ अदालत जानुहुन्छ, कुनै मुद्दा लिएर जानुहुन्छ, समस्या त मनभरि पीडा छ नि, समस्या छ, अनि हामी कसलाई गएर भेट्छौँ?
जान्छ।
त्यहाँ गएर तपाईँ न्यायाधीशलाई गएर भेट्नुहुन्छ? सिधै भेट्नुहुन्छ? कसलाई भेट्नुहुन्छ? त्यहाँ बस्ने कालो कोट लाएर बसेका वकिललाई भेट्छौँ है, वकिललाई भेट्छौँ है, वकिललाई भेट्छौँ।
दलाल बेगरले गेटबाटै छिर्नु पाइँदैन।
अब तपाईँको पहिलो कुरा त सबै कुरा मेरो यो पीडा छ, यस्तो कुरा यसलाई भनौँ कि नभनौँ भनेर आदि भन्नुहुन्छ होला, सबै अझ भन्नुहुन्न, आदि भन्नुहुन्छ। अनि तपाईँले हामीले भनेको आदि भन्दाखेरि उसले कति बुझ्ला? भनेको सबै बुझ्छ त हाम्रो भावना? नबुझ्न सक्छ होइन, त्यसमा नि आदि बुझ्छ भनेपछि अनि त्यो भावना, हाम्रो भावनालाई उसले बुझेर अनि त्यस्तै फिलिङ्स लिएर अनिखेरि उसले कतिको बहस गर्छ होला त? बहस गरेर अनिखेरि बल्ल न्यायाधीशले न्याय दिने हो नि त, उसको वकिलले बहस गरेको आधारमा। भनेपछि के हो त भन्दा तेस्रो मान्छेले दिएको कुरा हाम्रो सबैको भावना प्रतिनिधित्व गर्दैन। तपाईँ क्लियर हुनुहोस् यसमा। मलाई त थाहा छ नि त, मलाई थाहा छ यहाँको यस्तो खालको समस्या छ, तपाईँहरूको पीडा म बोध गर्छु, बुझ्छु, तर मलाई फिलिङ्स नआउनु सक्छ क्या, होइन? मेरो त्यो चाहिँ पीडा मैले भोगे होइन नि, तपाईँको पीडालाई मैले महसुस मात्र गरे हो। यहीँ पनि तपाईँहरू यो प्रक्रियामा जति जानु भएको छ, नढाँटी भन्दाखेरि चाहिँ हाम्रो जनक दाई जति लाग्नु भएको छ नि, दुःख पीडा खस भोग्नु भएको छ, खर्च त्यत्तिकै भएको छ, समय त्यत्तिकै गएको छ, दुःख त्यत्तिकै भोगेको छ, को मान्छेले भनेका कुरा कसरी उहाँलाई बिज्या छ, यो सबै कुरा त उहाँको मनको कुरा अरूलाई नहुन सक्छ, तिलाई दाइको कुरा अरूलाई नहुन सक्छ क्या। भनेपछि यो चाहिँ जसको सवाल उसको नेतृत्व भन्छ क्या। यदि हाम्रो समस्यामा हामी आफै जागरुक भएर लागेनौँ भने यो जमानामा कसैले पनि ल यसो हो भनेर बिचरा यो त यस्तो रहेछ गरिदिउँ भनेर नगर्न सक्छन्। हामी चाहिँ के हो भन्दा, हामी चाहिँ बिँड हो, बिँड हो है। द्वन्द्व रूपान्तरण केन्द्र नेपाल यतिखेर बिँड हो, तर तात्नुपर्ने भने चाहिँ पिँध हो क्या। तपाईँहरू चाहिँ पिँध हो। जब कुनै भाँडाको त्यो बिँड र पिँध मिले पछाडि बल्ल हामीलाई समातेर चलाउन ओर्न यी सबै चिजलाई थाहा हुन्छ अनि बल्ल पाक्छ क्या। त्यसैले बिँडले मात्र केही गर्दैन, पिँध तात्नुपर्छ। हामीले बनाउन खोज्या चाहिँ के त भन्दा ढिँडो पकाउन खोज्या होला, खाना बनाउन खोज्या होला, तरकारी बनाउन खोज्या होला, तर त्यो बनाउनलाई एउटा चिज मात्र तातेर हुँदैन, तल बिँड तात्न पर्छ अनि बल्ल के अरे पिँध तात्न पर्छ अनि बल्ल समात्ने कुरा यो है। त्यसैले हामीले सरहरू आउनुभयो, सरहरूले ठ्याक्क दिनु होला भन्ने तपाईँहरूलाई परेर छ भनेदेखि त्यो फेरि के हो, सत्य नहुन सक्छ है, सत्य नहुन सक्छ है, सत्य नहुन सक्छ।
त्यो चाहिँ सोचिनु पर्छ।
हामी सामूहिकतामा जाने हो। त्यही भएर मैले भनेको छु, यहाँ